हेलो फ्रेन्ड, यहाँहरूलाई मेरो युट्युब च्यानल नलेज वर्ल्डमा स्वागत छ। आज म यहाँहरूलाई सटडाउन आइकन कसरी क्रिएट गर्छौँ हामीहरूले डेस्कटपमा, त्यसको बारेमा बताउन गइरहेको छु। सटडाउन आइकनले हाम्रो कम्प्युटरलाई सजिलै र छिटै टर्न अफ गर्छ। हामीले यसमा अब डबल क्लिक गऱ्यौँ भने यसले हाम्रो कम्प्युटरलाई टर्न अफ गर्छ, यानि कि सटडाउन गर्छ। अब यो आइकन क्रिएट गरेर हामीहरूले हाम्रो कम्प्युटरलाई बिना स्टार्ट बटनमा गएर अनि त्यसपछि पावर बटनमा गएर कम्प्युटरलाई टर्न अफ गर्नु पर्दैन। हामीहरूले सिधै यो आइकनमा अथवा यो सर्टकटमा अथवा यो डेस्कटपको यो EXE फाइलमा डबल क्लिक गऱ्यो भने हाम्रो कम्प्युटर सिधै आफै बन्द हुन्छ। अब यो आइकनलाई हामीले कसरी क्रिएट गर्छौँ त डेस्कटपमा, यसको बारेमा म भन्न गइरहेको छु। ध्यान दिएर यो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब सबैभन्दा पहिले हामीहरूलाई डेस्कटपमा सर्टकट क्रिएट गर्नुपर्छ। फर्स्टमा तपाईँहरूले राइट क्लिक गर्नुहोस् डेस्कटपमा, अनि त्यसपछि न्यूमा जानुहोस्। न्यूमा गइसकेपछि अब सर्टकटमा क्लिक गर्नुहोस्। सर्टकटमा क्लिक गरिसकेपछि हाम्रो एउटा यस्तो विन्डोज खुल्छ। अब यहाँ टाइप the location of the आइटममा हामीहरूलाई एउटा नाम राख्नुपर्छ, जस्तो कि SHUT SHUTDOWN shutdown dot EXE अनि space slash S space slash T space 00। अब तपाईँहरूले यति लेखिसकेपछि नेक्स्टमा गएर नेक्स्टमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँ हामीहरूलाई नाम राख्न दिन्छ। यो अब सटडाउन डट EXE नै रहन दिनुहोस्। मैले सुरुमा एउटा क्रिएट गरिसकेको छु, त्यही भएर मलाई यहाँ टु भनेर अर्को अप्सन दिएको छ। तपाईँहरूको सायद यो टु दिँदैन, पहिलोचोटि हामीले गर्दाखेरि यो आउँदैन। मैले दोस्रोचोटि गर्न लागेको हुनाले यहाँ टु भनेर दिएको छ। अब यसको हामीले सटडाउन डट EXE नै नाम राखेर अब यसमा फिनिस गरिदिनुहोस्। फिनिस गरिसकेपछि हाम्रो अब त्यो आइकन, त्यो फाइल क्रिएट भइसकेको छ, जसले हाम्रो कम्प्युटरलाई टर्न अफ गर्छ। अब मैले यहाँ बनाएको जस्तो गर्नको लागि, अब यसलाई यस्तो गर्नको लागि अब यसको आइकन चेन्ज गरिदिनुहोस्। तपाईँले यसको राइट क्लिक गर्नुहोस् यसमा गएर, र राइट क्लिक गरिसकेपछि अब प्रोपर्टिजमा जानुहोस्। प्रोपर्टिजमा गइसकेपछि हाम्रो यहाँ चेन्ज आइकनमा जानुहोस्। चेन्ज आइकनमा गएर अब यसमा क्लिक गर्नुहोस्। त्यसपछि यसलाई ओके गरेर अब यहाँ तपाईँले आइकन रोज्नुहोस्। अब मैले यो आइकन राखेको छु, अब मैले अहिले पनि यही नै सिलेक्ट गर्छु अनि ओके गर्नुहोस्। ओके गरेपछि तपाईँको अब आइकन एप्लाई गरिदिनुहोस् अनि ओके गरिदिनुहोस्। अब तपाईँको आइकन चेन्ज भइसकेको छ। अब तपाईँको यो रेडी भइसकेको छ। अब यसलाई तपाईँले डबल क्लिक गर्नुहोस्, तपाईँको कम्प्युटर टर्न अफ हुन्छ, सटडाउन हुन्छ। यसलाई तपाईँले डेस्कटपमा राखेर अब कम्प्युटर टर्न अफ गर्ने बेलामा यसको युज गर्न सक्नुहुन्छ। तपाईँहरूको कम्प्युटर सजिलै टर्न अफ हुन्छ बस डबल क्लिकमा नै। आजको भिडियोमा यति नै। म फेरि यस्तै यस्तै भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।